दर्शकवृन्द नमस्कार। यहाँहरूले देखिराख्नु भएको यो दृश्य काठमाडौँको हो। काठमाडौँ र ललितपुरको बिचमा पर्ने यो सिमाना बल्खुको यो पुलमुनि यो ट्रक अड्किएको छ, जुन ट्रकको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। गैरातीदेखि परेको अविरल वर्षाका कारण आएको बाढीसँगै यहाँ पानी जमेको थियो र त्यो पानी सानो ठानेर ट्रक लैजाँदाखेरि यो ट्रक बिचैमै अड्कियो र अहिले यो ट्रकलाई निकाल्न खोजिएको छ। पुलमुनिको यो बाटो प्राय थोरै वर्षाले पनि पानी भरिने ठाउँ हो। तर यो अविरल वर्षाका कारण यहाँ एकदमै धेरै पानी जमेको छ र यो छोडेसँगै ट्रक अगाडि बढेको छ। फेरि फेरि ठुलो झरी परेको छ, अघि एकछिनको ग्याप थियो। यहाँ फसेको यो ट्रकलाई निकाल्ने कोसिस भइरहेको छ। यसरी उतापट्टि डोजरले तानिरहेको छ। यहाँ यो दृश्य हेर्नका लागि जम्मा भएको भिड। यहाँनिर अवस्था यस्तो छ। सवारी चालक त्यो जहाँ देखिराख्नु भएको छ, सवारी चालक बस्ने सिटमै पुरै बाढी पसिसकेको छ। सवारी चालकको छटपटाहट आफ्नै ठाउँमा छ। यहाँ हेर्नेहरूलाई चाहिँ यहाँ रमिता छ। पारीपट्टिको जुन नदी छ त्यो पनि एकदमै बढिरहेको अवस्था छ। यहाँहरूले देखिरहनु भएको छ। यहाँ एउटा उद्धारको लागि प्रहरीको एउटा टिम पनि बसेको छ पारीपट्टि। गत वर्ष पनि यहाँ धेरैवटा गाडी बगाएर परसम्म पुर्याएको थियो सुमोहरू। यहाँ हरेक वर्ष जस्तो बाढी आउने गर्दछ र यही अवस्था आउने गर्दछ। गत वर्ष तरकारी बजार समेत त्यो बाढीमा परेको थियो। यसपटक भने अलिकति तरकारी बजारमा पुग्न सकेको छैन, नजिक नजिक पुगिसकेको अवस्था छ। अब केही बेर पानी पर्यो भने त्यहाँ नपुग्ला भन्न सकिने अवस्था छैन। र यहाँहरूले देखिरहनु भएको जुन दृश्य छ, यो दृश्य चाहिँ यो पुलमुनिको दृश्य हो। पुलमुनि पानी जमेपछि यहाँ फसेको यो ट्रक बाहिर निकाल्ने कोसिस भइरहेको छ। यो प्रयास लामो समयदेखि चलिरहेको थियो, बल्ल अलिकति अगाडि ट्रक निकालिएको छ। अब केही बेरमा यसलाई चाहिँ पूर्ण रूपमा बाहिर निकाल्न सकिन्छ भन्ने लाग्छ। यो डोजरले छोड्नासाथ आफै यो ट्रक आफै यसरी अगाडि बढ्छ र तानेपछि फेरि ब्याक आउँछ। हामीले सानो कमन सेन्स युज नगर्दाखेरि पनि कति धेरै शास्ति खेप्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो यो। पानी देख्दा देख्दै ट्रक पार गर्न लागिसकेपछिको नतिजा हो यो, जुन यहाँहरूले देखिराख्नु भएको छ। कति गाह्रो भइरहेको छ यो निकाल्नको लागि। यो बल्खु सानेपा जोड्ने पुल हो।
लगाएर यो ट्रकलाई निकाल्ने कोसिस भइरहेको छ। यो अगाडि बढेको छ। डोजरले तानिसकेपछि निकाल्नेतर्फ सरर निकालियो। सवारी चालकले यसरी स्टेरिङ मिलाइरहेको छ यतातिर, यहाँहरूले देखिरहनु भएको होला। यहाँनिर सवारी चालक हुन्। बल्ल तल्ल यो ट्रकलाई यसरी बाहिर निकाल्न सफल भएको छ। करिब करिब सुरुवाती अवस्थामा यो ट्रक झन्डै झन्डै पुरिएको अवस्थामा थियो। बल्ल तल्ल यो ट्रकलाई यसरी सफलतापूर्वक बाहिर निकालिएको छ। जुन दृश्य यहाँहरूले देखिराख्नु भएको छ, यो पुल मुनिको यो बाटो अहिले प्रयोग नगर्नका लागि पनि यहाँहरूलाई सूचित गरिन्छ। एउटा सामान्य कमन सेन्स युज नगर्दाखेरि, प्रयोग नगर्दाखेरि कति धेरै सास्ती खेप्नुपर्छ हामीले भन्ने कुरा यसबाट सिक्न सक्छौँ। पानी जमेको देख्दा देख्दै टाढिहाल्छु नि भन्ने हिसाबले ट्रक हालिदिँदाखेरि यो मुनि कति धेरै पानी जमेको छ भनेर यहाँबाट यहाँहरूले देख्न सक्नुहुनेछ। यो बिमसम्म पानी आइपुगेको छ। यसरी पुलभरि यो सबै यो हेर्ने रमिता हेर्नका लागि बसेका सर्वसाधारणहरू। यो पारीपट्टिको जुन दृश्य, यो नदीको दृश्य यसरी उर्लिरहेको छ, जुन बाढी तरकारी बजारमा पुग्न लागिसकेको अवस्था छ। यो ट्रकमा नै कति पानी पुरियाएको थियो भनेर यसरी हेर्न सक्नुहुन्छ। यो दृश्यले देख्न सकिन्छ। गए रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँको बागमती र विष्णुमतीमा आएको जुन बाढीको यो दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यो बल्खुको दृश्य हो। बल्खुमा तरकारी बजार, जुन तरकारी बजारको यो साइडमा छ तरकारी बजार, जुन यो छाप्रो जस्तो देखिएको दृश्य, योभन्दा पनि अलिकति वर यहाँ वाल छ, जुन वाल एकदमै अग्लो खालको वाल छ। त्यो वाल पनि नागेर पानी अहिले त्यो छाप्रोसम्म पुगिसकेको अवस्था छ। जुन यहाँ पारीपट्टि सार्वजनिक शौचालय जुन देखिराख्नु भएको छ, त्यो सार्वजनिक शौचालयभन्दा धेरै वर यतापट्टि वाल छ। सामान्य अवस्थामा त्यो वाल पनि नाग्ला र यो पानीले भन्ने खालको महसुस हुन्छ, तर अहिलेको अवस्था भने बेग्लै छ। गत वर्ष पनि यहाँ आएको बाढीले धेरैवटा यहाँ गाडीहरू डुबाएको थियो। बल्ल तल्ल यो सार्वजनिक सुमोहरू र तरकारी गाडीहरूलाई निकालिएको अवस्था थियो गत वर्ष पनि। र त्योभन्दा अघिल्लो वर्ष पनि तरकारी बजारमा पूर्ण रूपमा मध्यराति बाढी पसेको थियो र धेरैजसो तरकारी व्यवसायीका तरकारीहरू डुबाएको अवस्था थियो। र यो वर्षको अवस्था जुन यहाँहरूले अहिले देखिराख्नु भएको छ यस्तो छ। र अहिले गए रातिदेखि अहिलेसम्म परेको वर्षाको कारण यो अवस्था आएको छ भने अझै वर्षा नरोकिने अवस्था आयो भने अवस्था के हुन्छ भन्ने हामीले कल्पना गर्न सक्दैनौँ पनि। र मौसम विभागले यो वर्षा 3 दिनसम्म हुन्छ भनेर पूर्वानुमान पनि गरेको छ। यो टहरा जुन देखिराख्नु भएको छ यो चाहिँ बल्खु कृषि तथा तरकारी बजारको टहराहरू हो र यो भित्र तरकारी बजार छ। र यहाँनिरको यो चाहिँ पार्किङ एरिया भनौँ, जुन यो टहराहरू यहाँ चाहिँ पसलहरू हुन्थ्यो र यो कर सङ्कलन गर्ने ठाउँ पनि र पारीपट्टि चाहिँ सार्वजनिक शौचालय पनि छ। र यो सार्वजनिक शौचालय र यो टहराहरू भन्दा पनि यतापट्टि साइडमा एउटा वाल छ।
अग्लो खालको वाल छ, तर अहिले त्यो वाल नै नागेर जुन यो बाढी यहाँसम्म प्रवेश गरिसकेको अवस्था छ र बजारपट्टि हानिरहेको अवस्था छ। छाल, जुन यो छाल देखिराख्नु भएको छ, यो दृश्यले, यो लक्षणले के भन्छ भने यो बाढी तरकारी बजारतिर प्रवेश गर्दैछ। र यहाँहरूले देखिराख्नु भएको छ जुन यो दृश्य, यो बागमती र विष्णुमती ओर्लिसकेपछिको अवस्था हो। र यहाँनिर जुन छ, यहाँनिर यो ट्रक चाहिँ निकाल्न नसकिएको अवस्था छ। मैले यहाँ यो तरकारी बजार साइडको दृश्य यहाँहरू सामु प्रस्तुत गरेँ। अब म यस सँगसँगै पारीपट्टि टेकु साइडको, कालोपुल साइडको दृश्य म देखाउन चाहन्छु। यहाँहरूले देखिरहनु भएको यो दृश्य चाहिँ बल्खुबाट सानेपाट जाँदाखेरिको लेफ्ट साइडको बायाँपट्टिको दृश्य हो। यो ठाउँ जहाँ गत वर्ष करिब आधा दर्जनभन्दा बढी सुमोहरू चाहिँ पुरिएको अवस्था थियो र यो वर्ष पनि यहाँनिर जुन आवत जावत देखिराख्नु भएको छ, उहाँहरूको हेराइले थाहा हुन्छ यहाँ कति धेरै पानी चाहिँ जमिसकेको अवस्था छ भनेर। र यो जुन टहराहरू देखिराख्नु भएको छ, यो टहरा चाहिँ सुकुम्बासी बस्ती हो, सुकुम्बासी बस्ती भनेर चिनिन्छ। र यो ठाउँमा यहाँसम्म पानी आइसकेको अवस्था छ। अब केही बेर वर्षा हुने हो भने यहाँको अवस्था पनि नाजुक हुने देखिन्छ। यो सुकुम्बासी बस्ती यो जुन छेउमा छ नदी, यो वर्ष पनि यहाँसम्म आइसकेको छ। गत वर्ष करिब करिब गत वर्षकै अवस्थामा यो नदी पुगिसकेको छ। गत वर्ष मध्यरातमा बाढी बढेकाले यहाँ पार्किङमा राखिएका जुन सुमोहरू थिए ती सुमोहरू पुगेको अवस्था थियो भने यो वर्ष मध्यरात सँगसँगै अहिले दिउँसो बाढी बढेकाले ती सुमोहरू गाडीहरू निकालिएको अवस्था छ र पूर्ण पाएको छ, पूर्णबाट जोगिएको अवस्था छ। र बाढी भने निरन्तर रूपमा बढिरहेको हामीले देख्न सक्छौँ। यतापट्टि यहाँहरूले देखिराख्नु भएको छ यो सुकुम्बासी बस्तीका टहराहरूमा पानी पसिसकेको अवस्था छ।